हर्केको अराजक यो समीर राई भन्ने लाइभमा बसेर यसले के भन्दैछ भन्दाखेरि चाहिँ 10 लाख नेपालीहरूलाई हामीले उतार्छौँ, अघि पनि हामीहरू कुरा भएको छ, 10 लाख के भन्छ सुकुम्बासीहरू हामी उतार्छौँ अनि हामी फेरि घन्टे अनि बालेन शाहलाई हामी फेरि आन्दोलन गर्छौँ, पहिला अस्ति जेन्जीको जस्तै आन्दोलन गर्छौँ अनि गोली चलाए पनि कति चलाउँछ र कति चाहिँ मार्छ र, अनि हामी आन्दोलन गर्छौँ अनि हामी हर्क साम्पाङलाई हामी पदमा राख्छौँ भनेर लाइभमा बोलिरहेको छ। तँलाई लाइभमा बोल्नुभन्दा यहाँ आइज बरु, सिधा सिधा निक्ली तेरो भिडियो बना अनि इन्टरभ्यू दे, यही शब्द निकालेर फेरि इन्टरभ्यू बना। त सालाहरू तँहरू लाइभ बस्ने, सोझो नेपालीहरूलाई दार्चुलामा पठाउने अनि तँहरू लाइभमा बसेर मोज मस्ती गर्ने, तँहरू पैसा कमाउने, क्युआर निकालेर पैसा कमाउने, लाज सरम घिन भन्ने हुँदैन तँहरूलाई।
मासिकलाई मलाई भट्काइदिन्छ त मादरचोदलाई खुब बढी बढी बोलेछस् क्या अस्तिबाट।
एउटा जाँठी नगरमौली आइसकेको छ क्या, सुलुलुलु केरा केरा खाने हो केरा, के बोलिरहेको? तिम्रो काम छैन? काम छैन भने चुप्पो लाएर बस्ने है। खालि हर्के हर्के हर्केको अराजक समीर चाहिँ लाइभमा बसेर 10 लाख जना मान्छेहरू फिल्डमा हामी उतार्छ, हर्क साम्पाङको लागि चाहिँ 10 लाख मान्छेहरू उतार्दैछौँ, सुकुम्बासीहरू 10 लाखजना चाहिँ मान्छेहरू हामी उतार्दैछौँ। अब हर्क साम्पाङको लागि उतार्नेवाला छौँ। सरकारले गोली चलाए पनि कति पो मार्छ र मान्छे, कति पो गोली चलाउला र, हामी 10 लाखजना मान्छेहरू उतार्दैछौँ। हर्क साम्पाङज्यूलाई प्रधानमन्त्रीमा राख्नको लागि 10 लाख मान्छे उतार्दैछौँ भनेर भनेको देखिन्छ यो नगरमौलीले। ए नगरमौली, 10 लाख मात्रै किन, करोडौँ मान्छेहरू उतार्न सक्छ। यदि श्रम सांस्कृतिक पार्टीले चाह्यो भने 10 लाख मान्छेहरू फिल्डमा उतार्न सक्छ है। अनि अराजक तिम्रो सरकारले चाहिँ सुकुम्बासी बस्तीहरूलाई चाहिँ ड्याङ ड्याङ हान्दाखेरि अराजक नहुने है। अनि समीरले चाहिँ लाइभमा चाहिँ यसरी बोल्दाखेरि अराजक, हर्क साम्पाङ अराजक भयो, समीर अराजक भयो होइन, श्रम सांस्कृतिक पार्टीका मान्छेहरू अराजक। तिमीहरूले गरेको त देख्दैन, तिमीहरूले कस्ता कस्ता अराजकहरू गरेको छ, सामाजिक सञ्जालमा गालीगुलोज गर्ने, विभिन्न शैलीमा चाहिँ फोटोहरू बिगार्ने गरेको छ, त्यो चाहिँ अराजक भएन, अरू चाहिँ अराजक। अनि भन्दैछ फेरि समीरले चाहिँ लाइभमा बसेर चाहिँ पैसा कमाउँदैछ, क्युआरबाट चाहिँ डलर छाप्दैछ भन्दैछ। तैँले सक्छस् भने तैँले पनि छाप न, किन अरूलाई मात्रै भन्छस्? तैँले छाप, सक्छस् भने छाप। जसको क्यापेसिटी छ, जसले चाहिँ बोल्न सक्छ त्यसैले छाप्ने त हो, जसलाई पत्याउँछ त्यसैले छाप्ने हो, त्यसैलाई पैसा दिन्छ, छाप्छ, बालै फरर। अनि सर्वसाधारण सोझो सिधा मान्छेलाई चाहिँ दार्चुलामा पठाएको छ अरे। दार्चुलामा उता जनताहरू चाहिँ सोझो जनताहरू दार्चुलामा पठाएर काम गरिरहेछ। यता समीर, श्रम सांस्कृतिक पार्टीका समीर लाइभमा बसेर मोज मस्ती गर्दैछ, मजाले चाहिँ मोज मस्ती पैसा कमाउँदै बसेको छ भनेर आरोप लाउँदैछ यो जाँठीले। ए जाँठी, तैँले सक्छस् भने तैँले पनि गर्न त, लाइभमा बस, अरूलाई किन भन्छस्? तेरै घरमा आएर बसेको छ र लाइभमा, के हो पारा? नचाहिँदो नकरमौली। अनि ट अरे र ट, टको फुल फर्म के हो? के भनेको ट ट ट? अरू भाषा छैन, अरू बोली छैन, अलिकति बोल्ने सभ्य छैन, के भनेको ट? सक्छ। श्रम सांस्कृतिक पार्टीले यदि चाह्यो भने करोडौँ मान्छेहरू फिल्डमा उतारेर भर्खरै चाहिँ तिम्रो सरकारको चाहिँ पट्टा साफ गर्न सक्छ यदि चाह्यो भने। अहिले भने खबरदारी मात्रै गरिरहेको देखिन्छ, यदि चाह्यो भने पट्टा साफ गर्न सक्छ, बुझिस्?